राष्ट्रवादी नेपाली हो भने अबको एउटै मात्र विकल्प हो, त्यो हो राष्ट्रिय प्रजातन्त्र पार्टी। त्यसैले परिवर्तन भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीबाट मात्रै सम्भव छ, मुलुक बचाएर मात्रै परिवर्तन हुन्छ। हामीले भ्रष्टहरूलाई पराजित गर्न सकेनौँ भने परिवर्तन सम्भव छैन। त्यसैले म भन्छु, गरिबका घर भत्काउने, एउटा मकै पोल्नेको ठाउँबाट त्यो मकै पोल्नेलाई हटाउने, उसको गाडा तहस नहस पारिदिने, काम गरेर खान नदिने यी व्यक्तिहरू, यस्ता व्यक्तिहरू जो शासक बन्ने अभिलाषा राखेका छन्, यिनीहरू शासक होइनन्, यिनीहरू यो मुलुकका देशद्रोही हुन्। यसैले गरिब माराहरूलाई भोट नदिनुहोस्। यो क्षेत्र नम्बर 4 यो मुलुककै सचेत नागरिकहरू बस्ने क्षेत्र हो। यो क्षेत्रका समस्या छन्, त्यसको समाधानका लागि हामी सहकार्य गर्छौँ। तर 4 नम्बर क्षेत्रले मुलुकको नेतृत्व गर्नुपर्दछ, मुलुकका एजेन्डाको नेतृत्व गर्नुपर्दछ, मुलुकका एजेन्डा स्थापित गर्नको लागि काम गर्नुपर्दछ। त्यसैले हामी भन्छौँ, राज संस्था, राजनीतिक दल र नागरिकको एकता र सहकार्य नै मुलुकको अस्तित्व र परिवर्तनको लागि आधारशिला हो। त्यसैले म भन्छु, अमेरिकन युथ काउन्सिलका मान्छेलाई नो भोट, भोट नदिनुहोस्। बारबारा फाउन्डेसनका मान्छेलाई भोट नदिनुहोस्। बाटोमा मकै पोलेर जम्मा गरेको सहकारीको रकम अपचलन गर्नेलाई पनि भोट नदिनुहोस्। दुई दुईवटा पासपोर्ट बोक्नेलाई पनि भोट नदिनुहोस्। जेल फोडेर निस्किने अपराधिक काम हो, त्यस्तो काम गर्नेलाई पनि भोट नदिनुहोस्। परिवर्तनको पक्षमा उभिएको राप्रपालाई मत दिने कि परिवर्तनका विरोधीहरूलाई मत दिने भन्ने विषयमा तपाईहरूले निर्णय गर्नुपर्ने बेला आएको छ र म तपाईहरूलाई अनुरोध गर्दछु, अब आम नेपाली नागरिकहरू परिवर्तनको पक्षमा उभिनुपर्दछ। परिवर्तन भनेको अवस्थामा परिवर्तन हो। अवस्थामा परिवर्तन गर्नका लागि व्यवस्थामा परिवर्तन गरिनुपर्दछ। जब व्यवस्थामा परिवर्तन हुन्छ, अवस्थामा परिवर्तन हुन्छ, पात्रमा परिवर्तन हुन्छ, प्रवृत्तिमा परिवर्तन हुन्छ, अनि मात्रै परिवर्तन सम्भव छ। तिनै पात्र राखेर, तिनै प्रवृत्ति राखेर, त्यही व्यवस्था राखेर अवस्थामा परिवर्तन हुन सक्दैन। त्यसैले अहिले मुलुकमा कुनै एउटा राजनीतिक दल छ जसले समग्रतामा परिवर्तनको शङ्खनाद गरेको छ भने त्यो एउटै पार्टी हो, राष्ट्रिय प्रजातन्त्र पार्टी। सिंहदरबार जलाउनु परिवर्तन होइन, सिंहदरबार बचाउनु परिवर्तन हो। सिंहदरबारलाई केवल भवन ठान्नु परिवर्तन होइन, सिंहदरबार हाम्रो अस्मिता हो, हाम्रो इतिहास हो, हाम्रो गौरव हो, हाम्रा दस्तावेजहरू त्यहाँ थिए, ती सम्पूर्ण कुरा नष्ट गर्नु परिवर्तन होइन। जसले आज सुगौली सन्धि नष्ट गरेको छ, सिंहदरबार नष्ट हुँदाखेरि रमाएका छन्, उफ्रिएका छन् र त्यसलाई हर्षोल्लास गरेका छन्, त्यो परिवर्तन होइन, त्यो अधोगति हो, त्यो मुलुक विरोधी काम हो। न्याय माग्ने मान्छेहरूका प्रमाण कागजहरू जलाउनु परिवर्तन होइन, त्यसले त आम नागरिकहरूलाई कमजोर बनाएको छ, उनीहरूका प्रमाणहरू हराएका छन्, आज गरिबहरूले न्याय नपाउने अवस्था आएको छ। त्यसैले त्यस्तो काम गर्नेहरू परिवर्तन विरोधी हुन्। एकीकरण गरेको मुलुक, तपाईँ हाम्रा पुर्खाहरूले पानी खाएर लडेर बचाएको यो मुलुक, यो मुलुक सिद्ध्याउने कुरा परिवर्तन होइन। यो मुलुकलाई हामी भारतसँग मिसाउँछौँ भन्नु परिवर्तन होइन, यो मुलुकलाई बचाउँछौँ भन्नु परिवर्तन हो। त्यसैले राप्रपा यो मुलुकलाई बचाउनको लागि उभिएको छ। यो मुलुकलाई बचाउने एउटै मात्रै पार्टी हो, त्यो राप्रपा। त्यही राप्रपाबाट म पनि परिवर्तनका लागि उम्मेदवार भएको छु। त्यसैले नेपाललाई भारतमा मिसाउनुपर्छ भन्नेलाई मत नदिनुहोस्, त्यसले परिवर्तन गर्दैन, त्यसले हामीलाई झुटो कुरा गरिराखेको छ। यो मुलुकलाई बचाउने एउटै मात्रै पार्टी छ, त्यो हो राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यो हो राज संस्था बोक्ने पार्टी, त्यो हो धर्म बोक्ने पार्टी, त्यो हो भ्रष्टाचारको विरुद्धमा उभिने पार्टी। त्यसैले त राजेन्द्र लिङ्गदेनजीले, हाम्रा नेताले भन्नुभयो, भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सरह हो। कुनै नेताले यसो भन्न सक्छ? आज हामी यो चाबेल गणेशको पवित्र प्राङ्गणमा उभिएका छौँ। यो पवित्र प्राङ्गणको आशीर्वाद हामीले मागेका छौँ र यसै सन्दर्भमा म भन्छु, जसले हाम्रो आस्था, हामीले पूजा गर्ने गाईको मासु गाई काटेर खान पाउनु पर्दछ भन्छ, त्यो व्यक्तिलाई हामीले मत दिने, त्यो पार्टीलाई मत दिने, ती व्यक्तिहरू, त्यो समूहलाई हामीले मत दिने हो भने त्यो परिवर्तन होइन, त्यो विध्वंस हो, हाम्रो सभ्यताको अन्त्य हो, हाम्रो संस्कृतिको अन्त्य हो, नेपालीको पहिचानको अन्त्य हो। त्यसैले यदि हामी हाम्रो पहिचान बचाउन चाहन्छौँ, नेपाल र नेपालीलाई बचाउन चाहन्छौँ भने जसले गाईको मासु खानु पाउनु पर्दछ भन्छ त्यस्ताहरूलाई बहिष्कार गरौँ, मत नदिउँ, तिनीहरूलाई पराजित गरौँ। नेपाली काङ्ग्रेसभित्र रहेका एमाले भित्र रहेका, माओवादीभित्र रहेका आम राष्ट्रवादीहरूले अब राप्रपालाई साथ दिनुपर्दछ, अब सुरेन्द्र भण्डारीलाई साथ दिनुपर्दछ। त्यसैले हाम्रो मत आम नागरिकको लागि हामी मत माग्न आएका छौँ, एमालेसँग मत माग्न आएका छौँ, काङ्ग्रेससँग मत माग्न आएका छौँ, माओवादीसँग मत माग्न आएका छौँ, इभन राष्ट्रपाभित्र भएका राम्रा मान्छेसँग पनि मत माग्न आएका छौँ। गाई काट्नु पाउनु पर्दछ भन्नेसँग होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री भुवन पाठकज्यूबाट समग्र रूपमा किन हामीले उम्मेदवारी दिएका छौँ भन्ने कुराको जानकारी यहाँहरूलाई दिइसक्नु भएको छ। म आज एउटा विषयमा मात्रै किन हामीले उम्मेदवारी दिएका हौँ भन्ने विषयमा यहाँहरूलाई अवगत गराउन चाहन्छु। त्यो विषय हो परिवर्तन के हो, किन राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी परिवर्तनको पक्षमा उभिएको छ र अब तपाईहरूले, आम नागरिकहरूले, मतदाताहरूले परिवर्तनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई किन मत दिनुपर्दछ भन्ने विषयमा मात्रै सीमित रहेर म आफ्ना विचारहरू राख्न चाहन्छु र तपाईहरूलाई परिवर्तनका लागि एक पटक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आफ्नो अमूल्य मत दिनुहोस् भनेर निवेदन गर्न चाहन्छु। परिवर्तन भनेको अवस्थामा परिवर्तन हो। अवस्थामा परिवर्तन गर्नका लागि व्यवस्थामा परिवर्तन गरिनुपर्दछ। जब व्यवस्थामा परिवर्तन हुन्छ, अवस्थामा परिवर्तन हुन्छ, पात्रमा परिवर्तन हुन्छ, प्रवृत्तिमा परिवर्तन हुन्छ, अनि मात्रै परिवर्तन सम्भव छ। तिनै पात्र राखेर, तिनै प्रवृत्ति राखेर, त्यही व्यवस्था राखेर अवस्थामा परिवर्तन हुन सक्दैन। त्यसैले अहिले मुलुकमा कुनै एउटा राजनीतिक दल छ जसले समग्रतामा परिवर्तनको शङ्खनाद गरेको छ भने त्यो एउटै पार्टी हो, राष्ट्रिय प्रजातन्त्र पार्टी। त्यसैले हामी भन्छौँ परिवर्तनले प्रत्येक नागरिकको जीवनमा अनुभूति हुनुपर्दछ, परिवर्तन ल्याउनु पर्दछ, गुणात्मक परिवर्तन ल्याउनु पर्दछ। त्यसको लागि नयाँ भनेर मात्रै नयाँ हुँदैन, नयाँको नामले नयाँ हुँदैन। परिवर्तनका लागि प्रवृत्तिमा पनि परिवर्तन आउनु पर्दछ। त्यसैले म भन्छु, सिंहदरबार जलाउनु परिवर्तन होइन, सिंहदरबार बचाउनु परिवर्तन हो। सिंहदरबारलाई केवल भवन ठान्नु परिवर्तन होइन, सिंहदरबार हाम्रो अस्मिता हो, हाम्रो इतिहास हो, हाम्रो गौरव हो, हाम्रा दस्तावेजहरू त्यहाँ थिए, ती सम्पूर्ण कुरा नष्ट गर्नु परिवर्तन होइन। जसले आज सुगौली सन्धि नष्ट गरेको छ, सिंहदरबार नष्ट हुँदाखेरि रमाएका छन्, उफ्रिएका छन् र त्यसलाई हर्षोल्लास गरेका छन्, त्यो परिवर्तन होइन, त्यो अधोगति हो, त्यो मुलुक विरोधी काम हो। त्यसैले आजको यो निर्वाचनमा परिवर्तन के हो भन्ने बारेमा आम मतदाताहरूले निर्णय गर्ने बेला आएको छ। त्यसैले हामी भन्छौँ, सर्वोच्च अदालत जलाउनु परिवर्तन होइन, न्यायको मन्दिर जलाउनु परिवर्तन होइन, न्याय माग्ने मान्छेहरूका प्रमाण कागजहरू जलाउनु परिवर्तन होइन। त्यसले त आम नागरिकहरूलाई कमजोर बनाएको छ, उनीहरूका प्रमाणहरू हराएका छन्, आज गरिबहरूले न्याय नपाउने अवस्था आएको छ। त्यसैले त्यस्तो काम गर्नेहरू परिवर्तन विरोधी हुन्। त्यसैले आज परिवर्तनको पक्षमा उभिएको राप्रपालाई मत दिने कि परिवर्तनका विरोधीहरूलाई मत दिने भन्ने विषयमा तपाईहरूले निर्णय गर्नुपर्ने बेला आएको छ र म तपाईहरूलाई अनुरोध गर्दछु, अब आम नेपाली नागरिकहरू परिवर्तनको पक्षमा उभिनु पर्दछ। पृथ्वीनारायण शाहले बनाएको मुलुक, एकीकरण गरेको मुलुक, तपाईँ हाम्रा पुर्खाहरूले पानी खाएर लडेर बचाएको मुलुक, यो मुलुक सिद्ध्याउने कुरा परिवर्तन होइन। यो मुलुकलाई हामी भारतसँग मिसाउँछौँ भन्नु परिवर्तन होइन, यो मुलुकलाई बचाउँछौँ भन्नु परिवर्तन हो। त्यसैले राप्रपा यो मुलुकलाई बचाउनको लागि उभिएको छ। यो मुलुकलाई बचाउने एउटै मात्रै पार्टी हो, त्यो राप्रपा। त्यही राप्रपाबाट म पनि परिवर्तनका लागि उम्मेद्वार भएको छु। त्यसैले नेपाललाई भारतमा मिसाउनुपर्छ भन्नेलाई मत नदिनुहोस्, त्यसले परिवर्तन गर्दैन, त्यसले हामीलाई झुटो कुरा गरिराखेको छ। त्यति मात्रै होइन, आज हामी यो चाबेल गणेशको पवित्र प्राङ्गणमा उभिएका छौँ। यो पवित्र प्राङ्गणको आशीर्वाद हामीले मागेका छौँ र यसै सन्दर्भमा म भन्छु, जसले हाम्रो आस्था, हामीले पूजा गर्ने गाईको मासु गाई काटेर खान पाउनु पर्दछ भन्छ, त्यो व्यक्तिलाई हामीले मत दिने, त्यो पार्टीलाई मत दिने, ती व्यक्तिहरू, त्यो समूहलाई हामीले मत दिने हो भने त्यो परिवर्तन होइन, त्यो विध्वंस हो, हाम्रो सभ्यताको अन्त्य हो, हाम्रो संस्कृतिको अन्त्य हो, नेपालीको पहिचानको अन्त्य हो। त्यसैले यदि हामी हाम्रो पहिचान बचाउन चाहन्छौँ, नेपाल र नेपालीलाई बचाउन चाहन्छौँ भने जसले गाईको मासु खानु पाउनु पर्दछ भन्छ त्यस्ताहरूलाई बहिष्कार गरौँ, मत नदिउँ, तिनीहरूलाई पराजित गरौँ। त्यसैले यो निर्वाचन हामीले भनेका छौँ, यो सामान्य निर्वाचन होइन, यो मुलुकको भविष्य कता जाँदैछ भन्ने निर्वाचन हो। आज यो मुलुकको भविष्यप्रति हामी जति चिन्तित छौँ त्योभन्दा बेसी चिन्तित युवाहरू छन्, किनकि युवाहरूको भविष्य यो मुलुकको भविष्यसँग जोडिएको छ। त्यसैले परिवर्तन भनेको आफ्नो धर्म समाप्त गर्ने परिवर्तन होइन। हिन्दू धर्म मान्नेहरू यो पार्टीमा नजोडिनुहोस् भनेर जुन पार्टीले भन्छ त्यो पार्टी परिवर्तन विरोधी पार्टी हो। त्यो पार्टीले, त्यसका उम्मेद्वारले मुलुक बचाउन सक्दैनन्। त्यसैले आज यो मुलुकलाई एकीकरण गर्ने पृथ्वीनारायण शाहका सन्तानहरू जसले यो मुलुकको रक्षा गरेका छन् ती राजा, हामी नागरिक र राजनीतिक दलहरू एक ठाउँमा आएर राष्ट्रिय एकता र राष्ट्रिय सहमति गर्नु मात्रै परिवर्तन हो। त्यसले मात्रै मुलुक बचाउँछ। मुलुकलाई समाप्त पार्ने कुरा परिवर्तन होइन। मुलुकलाई समाप्त पार्ने कुराले, मुलुकको अस्तित्वलाई समाप्त पार्ने कुराले परिवर्तन दिन सक्दैन। जसले मुलुकलाई बचाउँछ त्यसले मात्रै परिवर्तन दिन्छ। त्यसैले म भन्छु, यो मुलुकलाई बचाउने एउटै मात्रै पार्टी छ, त्यो हो राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यो हो राज संस्था बोक्ने पार्टी, त्यो हो धर्म बोक्ने पार्टी, त्यो हो भ्रष्टाचारको विरुद्धमा उभिने पार्टी। त्यसैले त राजेन्द्र लिङ्गदेनजीले, हाम्रा नेताले भन्नुभयो, भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सरह हो। कुनै नेताले यसो भन्न सक्छ? सक्दैन। त्यसैले म भन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै एउटा त्यस्तो पार्टी हो जो भ्रष्टाचारको विरुद्धमा लडेको छ, सुशासनको लागि लडेको छ। भ्रष्टाचारको अन्त्य मात्रै परिवर्तन हो। भ्रष्टाचारलाई मौलाउन दिने, भ्रष्टाचार गर्ने र आज मुलुकमा यी ठुला दल बनाउँदाहरू, यी ठुला दलका नेताहरू, त्यो काङ्ग्रेस होस्, त्यो एमाले होस्, त्यो माओवादी होस्, ती दलका नेताहरूले मुलुकलाई चुल्लुम्म भ्रष्टाचारमा डुबाए, व्यथितिमा डुबाए, डाक्टर गोविन्द केसीको भाषामा लुटतन्त्रमा डुबाए। त्यसैले यी लुटतन्त्रवादीहरूलाई समूल रूपमा पराजित गर्नुपर्दछ। यिनीहरूले यो मुलुकको भविष्य सिद्ध्याए, युवाहरूको आशा र भरोसा सिद्ध्याए, मुलुकमा बेरोजगारी सिर्जना गरेर हाम्रा युवाहरू आज विदेशमा गएर काम गर्नुपर्ने अवस्था सिर्जना गरे। त्यसैले नेपाली काङ्ग्रेसभित्र रहेका, एमालेभित्र रहेका, माओवादीभित्र रहेका आम राष्ट्रवादीहरूले अब राप्रपालाई साथ दिनुपर्दछ, अब सुरेन्द्र भण्डारीलाई साथ दिनुपर्दछ। त्यसैले हाम्रो मत आम नागरिकको लागि हामी मत माग्न आएका छौँ, एमालेसँग मत माग्न आएका छौँ, काङ्ग्रेससँग मत माग्न आएका छौँ, माओवादीसँग मत माग्न आएका छौँ, इभन राजसपाभित्र भएका राम्रा मान्छेसँग पनि मत माग्न आएका छौँ। गाई काट्नु पाउनु पर्दछ भन्नेसँग होइन, नेपाललाई भारतमा मिसाउनु पर्दछ भन्नेसँग होइन, सिंहदरबार जलाउनेसँग होइन, बारबारा फाउन्डेसनका मान्छेसँग होइन, अमेरिकन युथ काउन्सिलका मान्छेसँग होइन। त्यसैले म भन्छु, अमेरिकन युथ काउन्सिलका मान्छेलाई नो भोट, भोट नदिनुहोस्। बारबारा फाउन्डेसनका मान्छेलाई भोट नदिनुहोस्। बाटोमा मकै पोलेर जम्मा गरेको सहकारीको रकम अपचलन गर्नेलाई पनि भोट नदिनुहोस्। दुई दुईवटा पासपोर्ट बोक्नेलाई पनि भोट नदिनुहोस्। जेल फोडेर निस्किने अपराधिक काम हो, त्यस्तो काम गर्नेलाई पनि भोट नदिनुहोस्। त्यसैले आज यो मुलुकलाई कता लाने, मुलुक बचाउने कि मुलुकलाई समाप्त पार्ने भन्ने सङ्घारमा हामी उभिएका छौँ। यदि मुलुकलाई बचाउनु छ भने हामीभित्रको नेपालीपना, हामीभित्रको नेपाली रगत, हामीभित्रको नेपाली गौरवलाई एकचोटि जगाउनु छ भने, यदि हामी साँच्चीकै राष्ट्रवादी नेपाली हौँ भने अबको एउटै मात्र विकल्प हो, त्यो हो राष्ट्रिय प्रजातन्त्र पार्टी। त्यसैले परिवर्तन भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीबाट मात्रै सम्भव छ, मुलुक बचाएर मात्रै परिवर्तन हुन्छ। जबसम्म हामी अवस्था परिवर्तन गर्ने भनेको के हो? अवस्था परिवर्तन गर्ने भनेको मुलुकमा रोजगारी सिर्जना गर्ने हो। हाम्रा युवाहरूले यही रोजगारी पाउन् भन्ने हो। त्यसका लागि दुई तीनवटा कुरा जरुरी छन्। पहिलो कुरा हो, ब्याङ्कहरूले, वित्तीय संस्थाहरूले दिने ब्याज दर 2% ल्याउने एजेन्डा कसले राखेको छ? राप्रपाले राखेको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले राखेको छ, अरू कुनै पनि दलले राखेका छैनन्। त्यसैले म भन्छु, रोजगारी सिर्जना गर्न लगानीको वातावरण चाहिन्छ। लगानीको वातावरण रोजगारी सिर्जना हुन्छ, तपाईँको परिवार समृद्ध हुन्छ, मुलुक समृद्ध हुन्छ। हामीले हेरौँ, यो 35 वर्षमा बङ्गलादेशको जिडिपी हाम्रोभन्दा डबल भयो, भुटानको जिडिपी हाम्रोभन्दा 3 गुणा बेसी भयो, मालदिभ्सको जिडिपी हाम्रोभन्दा 7 गुणा बेसी भयो। तर हामी आज कहाँ छौँ? हाम्रो राजनीतिले हाम्रो मुलुक बिगार्यो, हाम्रा नेताहरूले हाम्रो मुलुक बिगारे।
त्यो मुलुक बिगार्ने राजनीति, त्यो भ्रष्ट राजनीति र ती भ्रष्ट नेताहरूलाई हामीले समूल रूपमा आम यो निर्वाचनबाट नै आमूल रूपमा पराजित गर्न सक्नुपर्छ। त्यो मात्रै परिवर्तन हो। हामीले भ्रष्टहरूलाई पराजित गर्न सकेनौँ भने परिवर्तन सम्भव छैन। त्यसैले म भन्छु, गरिबका घर भत्काउने, एउटा मकै पोल्नेको ठाउँबाट त्यो मकै पोल्नेलाई हटाउने, उसको गाडा तहस नहस पारिदिने, काम गरेर खान नदिने यी व्यक्तिहरू, यस्ता व्यक्तिहरू जो शासक बन्ने अभिलाषा रहेका छन्, यिनीहरू शासक होइनन्, यिनीहरू यो मुलुकका देशद्रोही हुन्। यसैले गरिब माराहरूलाई भोट नदिनुहोस्। त्यसैले अवस्था परिवर्तन गर्नका लागि शिक्षा निःशुल्क हुनुपर्दछ, सर्वसुलभ हुनुपर्दछ, गुणस्तरीय हुनुपर्दछ। स्वास्थ्य निःशुल्क हुनुपर्दछ, सर्वसुलभ हुनुपर्दछ, गुणस्तरीय हुनुपर्दछ। यो एजेन्डा कसले बोकेको छ? यो एजेन्डा बोक्ने सुरेन्द्र भण्डारी हो, यो एजेन्डा बोक्ने राप्रपा हो। त्यसैले आम मुलुकभरि नै आज 165 ठाउँमा राप्रपाका उम्मेद्वार छन्। ती सबै उम्मेद्वारलाई विजय गराउनुहोस्, हामीलाई बहुमत दिनुहोस्। हामीले बहुमत पायौँ भने मात्रै यो मुलुकको भविष्य बाँच्दछ, यो मुलुकमा परिवर्तन हुन्छ, यो मुलुकको अवस्थामा परिवर्तन आउँछ। तपाईँले शिक्षाको ग्यारेन्टी हुन्छ, स्वास्थ्यको ग्यारेन्टी हुन्छ, रोजगारीको ग्यारेन्टी हुन्छ। त्यो भयो भने मात्रै परिवर्तन हुन्छ। त्यसैले मुलुकको अहितमा गरिने प्रत्येक कार्य, विदेशीको इसारामा मुलुक सञ्चालन गर्ने, विदेशीको हितमा एमसिसी पास गर्ने र एमसिसीको कारणले आज मुलुकमा जुन तबाह भएको छ त्यो तबाहलाई परिवर्तन भन्ने हो भने म भन्छु हामी गलत कुरालाई साथ दिँदैछौँ, हामी गलत कुरा बुझिरहेछौँ। यो निर्वाचन गलत कुरालाई चिर्ने, गलत कुरालाई साथ नदिने, गलत कुरालाई दुत्कार्ने र सही कुरालाई साथ दिने, मुलुक बचाउने र मुलुक बनाउने विचारलाई साथ दिने निर्वाचन हो। त्यसैले म भन्छु यो क्षेत्र नम्बर 4 यो मुलुककै सचेत नागरिकहरू बस्ने क्षेत्र हो। यो क्षेत्रका समस्या छन्, त्यसको समाधानका लागि हामी सहकार्य गर्छौँ। तर 4 नम्बर क्षेत्रले मुलुकको नेतृत्व गर्नुपर्दछ, मुलुकका एजेन्डाको नेतृत्व गर्नुपर्दछ, मुलुकका एजेन्डा स्थापित गर्नको लागि काम गर्नुपर्दछ। त्यसैले हामी भन्छौँ राज संस्था, राजनीतिक दल र नागरिकको एकता र सहकार्य नै मुलुकको अस्तित्व र परिवर्तनको लागि आधारशिला हो। हामी त्यसैले भन्छौँ हिन्दू, बुद्ध, किराँत सहितको धार्मिक धर्मको स्थापना मात्र यो मुलुकको परिवर्तन र विकासको द्योतक हो। त्यसैले धर्म विरोधीहरूलाई मत नदिनुहोस्, भ्रष्टाचारीलाई मत नदिनुहोस्। यति भन्दै म यहाँहरूलाई अब व्यवस्था बदलौँ, अवस्था बदलौँ, पात्र बदलौँ र प्रवृत्ति बदलौँ। नयाँ भन्ने नामले जबसम्म प्रवृत्ति बदलिँदैन तबसम्म त्यसलाई नयाँ भनिँदैन। नयाँ हामी हौँ, किनकि हाम्रो एजेन्डा नयाँ छ। त्यसैले राप्रपालाई मत दिनुहोस्, हामीलाई मत दिनुहोस्। एकचोटि यो मुलुक बनाउनमा तपाईँले महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ, तपाईँको मत ज्यादै महत्त्वपूर्ण छ। यति विचार गरेर तपाईँले मुलुकको माटोलाई एकचोटि समातेर, आफ्नो माटोलाई समातेर कसलाई मत दिने र नदिने भन्ने तपाईँले निर्णय गर्नुभयो भने यो मुलुकको भविष्य उज्जवल हुन्छ। सिंहदरबार जल्दा हाँस्नेहरूले मुलुक बनाउँदैनन्, तिनीहरूले मुलुक बिगार्छन्, तिनीहरूलाई मत नदिनुहोस्। धन्यवाद।